गर्ने कार्य माने नीतिमा फेरि फर्किनुहोस्, संवाद समितिबाटै समस्याको हल गर्ने बाटोमा फेरि फर्किनुहोस्। वार्ता सजिलै सुरु हुन सक्छ, तर तपाईहरू यदि आफ्नो गल्ती सच्याउनुहुन्न, तपाईहरूले गरेको यो प्रक्रियाको कथित नौटंकी, म यसलाई नौटंकी भन्छु, यो जनविरोधी, राष्ट्रघाती, यो विश्वासघाती छ, यसलाई तपाईँ करेक्सन गर्नुहुन्न भने तपाईँ परिणाम भोग्न तयार भएर बस्नुहोस्। अब बल तपाईहरूकै कोर्टमा छ, तपाईँ वार्ता चाहने हो, खारेज गरेर सहमति र संवादको निम्ति संवाद समितिमै फर्किने निर्णय गर्नुभयो, वार्ता हुन सक्छ। होइन, आफूले गरेपछि जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्नुभयो भने जनता महाजङ्गे भएर आउनेछ र तिमीहरूको चाहिँ सम्पूर्ण चाहिँ खारेज गर्नेछ। त्यसकारण अहिले अब होली पनि आउँदैछ, हामी 30 दल हेर्दैछौँ। आजको सभापछि काङ्ग्रेस र एमाले कस्तो निर्णय गर्छन्, उनी वार्ता संवाद सहमति हिजोका सम्झौता लागू गर्नेमा जान्छन् या उनीहरू फेरि पहिला माघ 5 गतेदेखि माघ 11 सम्म मुठभेडतिर लान खोजे जस्तै मुठभेडतिर लान खोज्छन्। त्यो भोलि हेर्छौँ हामी, पर्सि हेर्छौँ। यदि उनीहरू हामी अगाडि जान्छौँ जान्छौँ भएर आए भने अबको कार्यक्रम यही काठमाडौँको खुला मञ्चमा खबरदारी सभाको रूपमा हुने छैन। जिल्ला जिल्लामा जनताले आफ्नो अधिकारको प्रयोग गर्नेछ। जिल्ला जिल्लामा कब्जा गर्न थाल्नेछ जनताले। जिल्ला जिल्लामा मलाई साथीहरूले भन्छन् प्रचण्डले खुट्टा कमाउँछ कि भएर, मलाई चिन्ता छ। बीसौँ हजारको बलिदानबाट आएको उपलब्धि खारेज हुने हो कि, खोसिने हो कि, अपहरण हुने हो कि भन्ने मलाई चिन्ता छ, पीडा छ। त्यसकारण मैले यो सभासम्म आउँदा पनि पार्टीहरूसँग हामीले जसरी कार्यक्रम गरेका छौँ शान्तिपूर्ण र लोकतान्त्रिक रूपमा, त्यो कार्यक्रम मार्फत उनीहरूलाई चेतना आओस्, गिरिजा बाबुले किन सम्झौता गरेका रहेछन् भन्ने चेतना आओस्, माधव नेपालले किन सम्झौता प्रचण्डलाई खोज्दै कहिले सिलगढी, कहिले रोल्पा, कहिले रुकुम गर्न गरेको कुरा सम्झ्युन् केपी ओलीजीहरूले पनि। मधेसमा भएको त्यत्रो विद्रोह गिरिजा प्रसाद कोइराला बीचमा माधव नेपाल र म दुई साइडमा बसेर गरेको हस्ताक्षर सम्झ्यौँ भएर सम्झाउन खोजिएको छ। हामी अझै पनि उनीहरूले त्यसलाई रियलाइज उनीहरूले गर्नुपर्छ, हामीले होइन। हामीले गल्ती गरेका छैनौँ। अहिले विगतमा अलिअलि गरियो, त्यो गल्ती के गरियो भने काङ्ग्रेस र एमालेलाई बढी विश्वास गरेर गरियो, गल्ती गरेको त्यति हो, अरू गल्ती गरेको होइन। हामीले जनताको मुद्दा छोडेको होइन हामीले कहिल्यै पनि। उनीहरू चाहिँ सानो पार्टी भएको बेलामा मेरो अगाडि तपाईँ नै महान, तपाईँ जस्तो जन्मिनु भयो त नेपालमा भन्दा म चाहिँ मक्ख परेर यी त बनेछन् भन्ठानै गल्ती मेरो त्यही हो, मेरो गल्ती त्यति हो। तर अझै पनि यदि शान्ति सम्झौता बीसौँ हजारको बलिदानबाट भएको हो, अन्तरिम संविधान मधेस विद्रोह आदिवासी जनजाति दलित महिला मुस्लिम यो देशका मजदुर किसान खस आर्य सबैको पनि आन्दोलनको परिणामको दस्तावेज हो भन्ने कुरा मान्न तयार हुँदैनन् भने म चाहिँ यो पटक मर्न तयार छु, झुक्न तयार छैन। त्यसकारण फेरि पनि म भन्छु, बल कङ्ग्रेस र एमालेको कोर्टमा छ। उहाँहरूले लाज मान्नु हुँदैन, उहाँहरूलाई लाज भएको नि हुनसक्छ। आज लाज मान्न पर्दैन, जनताको अगाडि गल्ती गरियो भन्न डराउन पर्दैन। हुन त प्रतिक्रियावादी यथास्थितिवादी फटाहरू त्यस्ता हुँदो रहेनछन्। हेर्नुहोस्, जनतालाई ढाँट्ने बाहेक तिनको हृदयको कुरा कहिले नि बोल्दैन तिनले। अहिले हेर्नुहोस् त देशमा के छ स्थिति, भ्रष्टाचार अहिलेको जति भ्रष्टाचार कहिले पनि छैन भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ। विचार गर्नुहोस् त, म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँले आफ्नै मन्त्रीमण्डलभित्र भ्रष्टाचारी छन् भनिसकेपछि कारवाही किन गर्नुहुन्न, राजीनामा किन दिनुहुन्न? या त कारवाही गर्नुहोस् ती मन्त्रीहरू जो भ्रष्टाचारी छन्, या राजीनामा दिनुहोस्। तपाईँ केही पनि किन गर्नुहुन्न? यो पक्कै हो भ्रष्टाचार मौलाएकै छ। अहिले अराजकता हेर्नुहोस् त, अस्ति 12मा एउटा 7 वर्षीय बालिकालाई बलात्कार गरियो, त्यो बालिकाको मृत्यु भयो। अपराधीलाई के गर्ने भन्ने कुरामा सरकारको जति तदारुकता गम्भीरता हुनुपर्ने त्यो देखिएको छैन। म के भन्न चाहन्छु भने यो बालिकालाई, बच्चीलाई बलात्कार गरेर हत्या गर्ने अपराधीलाई फाँसी दिने कानुन बनाउनु पर्यो, नत्र यो देश बन्दैन। एउटा 7 वर्षको बच्चीलाई बलात्कार गरेर मार्ने अपराधीलाई बाँच्ने हक हुँदैन। संसारमा यस्ता धेरै कानुन त्यतापट्टि कदम चाल्नु पर्यो। जनता हामी सबै उठेपछि त्यो कदम चल्छ। त्यस्ता अपराधीलाई फाँसीमा लट्काएपछि मात्रै त्यो अपराध कम हुन थाल्छ। तपाईँ हेर्नुहोस्, ग्यासको हाहाकार भयो, अझै पनि त्यो पुरै टुङ्गिएको छैन। ग्यास केन्द्र राख्ने भन्ने मेरो पालामा निर्णय भएको र मैले त्यति बेला के भनेको थिएँ भने प्रत्येक निर्वाचन क्षेत्रमा सेवा केन्द्र पुर्याउने। त्यसो भएपछि यो हुँदै भित्र खेल्ने जो काम भइराखेको छ, हामी सबै सतर्क हुनु जरुरी छ। अभाव महँगीको कुरा, अराजकताको कुरा, यो सबै हामीले भोगिराखेका छौँ। अघिल्लो पटक हामीले ठान्यौँ संविधान बन्छ, शान्ति सम्झौता अनुसार संविधान बन्छ, सबै अरू वर्ग समुदायसँग भएको सम्झौता अनुसार संविधान बन्छ, त्यसपछि आर्थिक विकासतिर देशलाई लैजाउँला भन्ने सोच्दै गर्दा अहिले संविधान सभालाई नै उल्ट्याउने योभन्दा आश्चर्यको कुरा के हुन सक्छ? यो स्थिति भएको हुनाले संविधान सभालाई अपहरण हुनबाट रोक्नै पर्छ। जनताको दैनिक जीवनमा जे अप्ठ्यारो आएको छन् ती सबै रोक्नै पर्छ। त्यसकारण म अब अन्तिममा सरकारलाई, कङ्ग्रेस एमालेलाई के भन्न चाहन्छु भने तपाईहरूले तुरुन्तै गल्ती सच्याउनुहोस्। शान्ति सम्झौता र अन्य सहमति गरेका शक्तिहरूसँग सहमतिबाटै संविधान बन्छ। अन्तरिम संविधानमा जसरी लेखिएको छ, क्रान्तिको आधारमा रगतले लेखिएको अन्तरिम संविधान, त्यसकारण संविधान सभा भित्र भएका, संविधान सभा बाहिर भएका दलहरूलाई पनि सहमतिमा लिएर संविधान बनाउने बाटोतिर तपाईँहरू आउनुहोस्। अझै पनि बल तपाईँको कोर्टमा छ। त्यहाँ अघि केही नेता साथीहरूले भने जस्तै यदि तपाईँहरूले तुरुन्तै गल्ती सच्याउनु भएन भने।